नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेकपा एमाले निर्वाचनको समग्र परिचालन र संयोजनको जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यदलमा आज बसेको स्थायी समिति बैठकले अध्यक्ष ओलीकै नेतृत्वमा पार्टी निर्वाचनमा होमिने निर्णय गरेको हो। विभिन्न जिल्लाबाट सिफारिस भएका उम्मेद्वारबारे छानबिन गरेर प्रक्रिया अघि बढाउने, चुनावी घोषणापत्र निर्माण र अन्य दलसँग सिट बाँडफाँडबारेको छलफललाई छिट्टै निष्कर्षमा पुर्याउने निर्णय बैठकले गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। समानुपातिक तर्फको उम्मेद्वारको अन्तिम टुङ्गो आगामी बिहिबार र शुक्रबार बस्ने स्थायी समिति बैठकले लगाउने नेता रावलले जानकारी दिनुभयो। एमाले स्थायी समिति बैठकले स्वदेश र प्रवासमा रहेका सम्पूर्ण कार्यकर्ताहरूलाई निर्वाचन अभियानमा सक्रियताका साथ लाग्न पनि आग्रह गरेको छ। सत्ता सहयात्री प्रमुख दल माओवादी केन्द्रले प्रतिपक्षी एमालेसँग वाम गठबन्धन निर्माण गरेपछि चर्चामा आएको सत्ता पुनर्गठनको सम्भावना तत्कालका लागि टरेको छ। कंग्रेस नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलको आन्तरिक व्यवस्थापन मिल्न नसक्दा सरकार पुनर्गठनको सम्भावना तत्कालका लागि टरेको हो। गठबन्धनमा आबद्ध राप्रपा लगायत केही दल सरकारमा जान तयार भए पनि राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमसँग कुरा मिल्न सकेको छैन। मुख्य दलबीच ध्रुवीकरण बढेसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार पुनर्गठनका लागि छलफल अघि बढाउनु भएको थियो। तर कानूनविदले सरकार पुनर्गठन गर्दा निर्वाचन आचार संहिताले अप्ठ्यारो पार्ने तथा निर्वाचन नै प्रभावित हुन सक्ने बताएपछि प्रधानमन्त्री देउवालाई सकस परेको हो। प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारले सरकारमा आउन केही दल आकांक्षी भए पनि तत्काल सम्भावना नभएको बताउनुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष शेरबहादुर गौचनलाई गोली हानी हत्या गर्नेको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान गर्न एसएसपी शेरबहादुर बस्नेतको नेतृत्वमा गठित विशेष टोलीले अनुसन्धान गरिरहेको प्रवक्ता मनोज नेउपानेले जानकारी दिनुभयो। काठमाडौँ बाहिरिने नाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। केही शंकास्पद समूह र व्यक्तिमाथि निगरानी समेत बढाइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति सरकार गम्भीर देखिएको छैन। 6 दिनदेखि आमरण अनसनरत डाक्टर केसीको मागको सुनवाईका निम्ति सरकारले कुनै पहल नगरेको भन्दै डाक्टर केसी पक्ष रुष्ट बनेको छ। 13औं पटक गत बिहिबार अनसन सुरु गर्नुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था भने झनै बिग्रदै गएको छ। छाती दुख्ने, रिङ्गटा लाग्ने, मांसपेशी बाउडिने समस्या देखिएको डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले बताउनुभयो। आफूहरूसँग सांसदहरूले अनौपचारिक रूपमा वार्ता गरे पनि औपचारिक कुराकानी नभएको सिंहको भनाइ छ। खोटाङमा बसको ठक्करले एक वृद्धको मृत्यु भएको छ। दिक्तेलबाट जयराम गइरहेको बा 3 ख 6335 नम्बरको यात्रु बसले आज हलेसी चुवाचुङ नगरपालिका 1 बाहुनी डाँडामा ठक्कर दिँदा स्थानीय 75 वर्षीय जरीकन्या राईको मृत्यु भएको हो। बिहान 8:45 बजे भएको घटनापछि आफन्तले क्षतिपूर्तिको माग राख्दै यातायात अवरुद्ध पारेका छन्। बस चालक अर्जुन राई प्रहरी नियन्त्रणमा रहेको प्रहरी नायब उपरीक्षक लोकदर्शन थापाले जानकारी दिनुभयो। बाटो काट्ने क्रममा बसको ठक्करले उनको मृत्यु भएको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। लक्ष्मी बिदा माग्छु। नमस्कार।